हामी चाहिँ यो पर्यटन व्यवसायीहरूको तर्फबाट अब धुर्मुस सुन्तली फाउन्डेसनले यो देशमा भूकम्पपछि आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत अथवा मैले पनि के भनेको छु भने मेरो देश मेरै दायित्व, हरेकले त्यही हिसाबले सोचिदियो भनेदेखि my country my responsibility भन्ने ढङ्गले हेरिदियो भनेदेखि कन्ट्री बेटर हुन्छ भन्ने त हामीलाई लागेकै हो। त्यसले गर्दाखेरि भूकम्पपछि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ बस्तीहरू बनाउनेदेखि लिएर यावत अरू सरसफाइमा चाहिँ आफ्नो ध्यान फोकस गरिराख्नु भएको अवस्थामा अथवा आफ्नो चाहिँ एक्टिभिटिजहरू बढाइराख्नु भएको अवस्थामा चाहिँ पछिल्लो कार्यक्रम अन्तर्गत, पछिल्लो त्यो अभियान अन्तर्गत वीर हस्पिटलको चाहिँ सरसफाइमा विशेष गरी यहाँ सरहरूलाई नै सहयोग हुने गरी अथवा देशैलाई सहयोग हुने गरी अथवा कम्युनिटीलाई, सोसाइटीलाई अथवा बिरामीलाई सबैलाई सहयोग हुने गरी उहाँले चाहिँ एउटा सरसफाइ अभियान सुरु गर्नुभएको थियो र त्यो बारेमा मलाई जानकारी पनि थियो। र धुर्मुस र मेरो अलिअलि कलाकारितामा अलिअलि जात पनि मिल्छ, हामी सँगै पनि टेलिभिजनमा काम गर्थ्यौँ। आजका दिनमा पनि म टेलिभिजनमा काम गर्छु, तर त्यति धुर्मुस सुन्तली जति त्यति फेमस छैन म। तैपनि हामी त्यो हिसाबले पनि जोडिएका थियौँ र हाम्रो सम्पर्क हुँदै गर्दाखेरि यहाँ अब विभिन्न मिडिया थ्रु, फेसबुकहरू थ्रु र पर्सनल बातचित पनि हुँदै हुँदाखेरि पनि सुरुमा चाहिँ अलिकति कम लाग्ला, अलिअलि एमाउन्टले पनि पुग्ला भन्ने हिसाबले सुरु गरेको, तर गर्दै जाँदाखेरि अब यसमा चाहिँ अलिकति चाहिँ रकमहरू अपुग हुने अवस्था आयो अथवा यसको चाहिँ कामहरू अलिकति बढी देखियो अथवा अलिकति बढ्दै सरसफाइ पाइपलाइनहरूदेखि लिएर अरू प्लम्बिङहरूमा नि काम गर्ने हिसाबले चाहिँ अलिकति रकम अपुग भएको जस्तो हामीलाई जानकारीमा आयो, हामीलाई थाहा भयो, जानकारीमा आयो। त्यसो भएपछि हामी पर्यटन व्यवसायीहरू पनि यही देशमा केही गरौँ, हाम्रै पालामा समृद्ध नेपाल बन्छ, बेटर नेपाल बन्छ, विदेशबाट आएका पर्यटकहरूलाई यही देशको सुन्दरता देखाएर त्यस्तो उद्योगमा काम गर्ने हामी साथीहरू बिचमा पनि छलफल भयो। भूकम्पपछि हामीले पर्यटन व्यवसायीहरूले पनि प्रशस्त स्कुलहरू, लाइब्रेरीहरू खोलेका छौँ। म पर्सनल्ली आफैले पनि, हाम्रो संस्थाले पनि 129वटा क्लासरुमहरू माउन्टेनतिर बनाएको छ। राजेन्द्रको अरू लीलाजीले पनि आफै खटेर बनाउनु भयो, लाइब्रेरी स्थापना गर्नुभयो। धेरै साथीहरूले त्यसो गरिराख्नु भएको छ र त्यसो गरिरहेको अवस्थामा यहाँ रकम अपुग भयो भनेपछि हामी पनि यही देशको नागरिक, हाम्रो पनि दायित्व हुन्छ यसलाई सहयोग गर्ने भन्ने हिसाबले हामी साथीहरू दुई चारजना लाइक माइन्डेड साथीहरूको बिचमा डिस्कसन भयो र त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि एउटा आह्वान गरौँ, एउटा मिटिङ राखौँ, एउटा आह्वान गरौँ, कसले कति सक्छ, 5,000, 10,000, 20,000, कुनै कुनै साथीहरूले 50,000, 1 लाखसम्म पनि दिनुभएको छ, आफू थ्रु पर्सनल अथवा संस्था थ्रु एमाउन्टहरू दिनुभएको छ। हाम्रो पनि कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुन्छ यो समाजमा बसेपछि, त्यो हिसाबले चाहिँ हामीले अलिकति रकम जम्मा गर्न सफल भएका छौँ। मेरो विचारमा अहिले बुद्धिजीले नाम वाचन गरेर भन्नुहुन्छ, 8,15,000 रुपियाँ चाहिँ सङ्कलन भएको छ। हाम्रो कतिजना साथीहरू हुनुहुन्छ टोटलमा? 42, 42जना साथीहरूबाट 8,15,000 रुपियाँ हामीले यो धुर्मुस सुन्तली फाउन्डेसनको लागि यो वीर हस्पिटल सरसफाइ भनेको छौँ। हामीले वीर हस्पिटल सरसफाइको लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग रकम हस्तान्तरण भनेको छौँ। त्यति रकम आज हामी हस्तान्तरण गर्छौँ। यो चाहिँ सिम्बोलिक हो, सिम्बोलिक इन the sense कि हामी युथहरू यति जम्मा भएर यति जम्मा गर्न सक्यौँ भने अर्को 40जना अथवा अर्को 100जना थप्यो भने त अर्को 5 लाख, अर्को 7 लाख, अर्को 10 लाख थपिएला। र यो त टुरिज्मको भयो, अब अरू यातायातको होला अथवा अरू अरू बिजनेस गर्नेहरू होला, झोला व्यवसायीहरू होलान्, चप्पल व्यवसायीहरू होलान्, लुगा व्यवसायीहरू होलान् अथवा सुन व्यवसायीहरू होलान्, अरू अरू व्यवसायीहरू पनि होलान्। सबैले एउटा अभियानको रूपमा, यो त नेसनल अभियान हो, उहाँले त देशैभरिका अरू हस्पिटलहरूमा पनि गर्ने भन्नुभएको छ। हाम्रो देश हामीले नबनाएर अरूले त बनाउन आउँदैन, कन्ट्र्याक्टमा त कसैले चलाइदिने छैन। मेरो देश मेरै दायित्व भने जस्तो यो हाम्रो एज अ दायित्वको रूपमा, यो एउटा अभियानको रूपमा हामीले यो अहिले जति जम्मा भयो त्यो रकम हामीले हस्तान्तरण गर्दैछौँ। उहाँलाई अलिकति क्यास होला, अलिकति चेक छ, बुद्धिजीले अहिले नाम पनि पढेर सुनाउनु हुनेछ र रायनजी र लीलाजीले पनि यसमा केही प्रकाश पार्नुहुनेछ। र मैले पर्सनल्ली अस्ति धुर्मुस सुन्तली फाउन्डेसनलाई अर्को के कुरा चाहिँ प्रमिस गरेका थिएँ भने मैले भर्खरै नेपालका युवा पुँडीहरू 18देखि 25 र नेपालका नीति निर्माताहरूको लागि फोकस गरिकन हिँडे पुगिन्छ भन्ने एउटा पुस्तक लेखेको छु। यो चाहिँ आशा जगाउने हिसाबले यही देशमा केही गर्नुपर्छ, हाम्रै पालामा समृद्ध नेपाल सम्भावना छ भन्ने हिसाबले तयार पारिएको पुस्तक हो। र यो पुस्तक बिक्री भएपछि आउने रकमबाट 100 रुपिस पर बुक।
एउटा पुस्तक बिक्री भएपछिको 100 रुपियाँ चाहिँ धुर्मुस सुन्तलीलाई फाउन्डेसनमा जाने गरी म दिन कमिट गर्न तयार छु, तर पुस्तक चाहिँ बिक्री हुनु पर्यो। अब त्यही कुरा हो होइन। अब how much it will go I don't know, हामीले रेकर्ड राख्छौँ र तपाईँले त्यो कुरा भनिदिनु भए पनि हुन्छ, लेखिदिनु भए पनि हुन्छ, धुर्मुसले अरू प्रोग्राममा पनि भनिदिँदा हुन्छ। त्यहाँबाट चाहिँ म यो धुर्मुस सुन्तली फाउन्डेसनलाई दिन तयार छु। त्यो मेरो तर्फबाट कन्ट्रिब्युसन भयो। 299 रुपियाँ छ यसको प्राइस। मलाई छापेर यो रूपमा लिएर आउनलाई 160 रुपियाँ खर्च भएको छ। अब खासै मलाई उहाँलाई 100 रुपिस फाउन्डेसनमा दिँदाखेरि फाइदा हुँदैन, तर फाइदाको लागि भन्दा पनि देशको लागि, समाजको लागि मेरो तर्फबाट कन्ट्रिब्युसन भयो र यो बुक चाहिँ मेरो तर्फबाट समाजको लागि कन्ट्रिब्युसन पनि हो भन्ने कुरा मैले राखेँ। Thank you very much, धेरै धेरै धन्यवाद, नमस्कार।
पर्यटन व्यवसायीको तर्फबाट वीर हस्पिटल सरसफाइको लागि धुर्मुस सुन्तली फाउन्डेसनको लागि हामी पर्यटन व्यवसायीहरूले केही रकम उठाएका छौँ। त्यो रकम म नाम वाचन गर्न गइरहेको छु। काठमाडौँ eco hotel 21,000, Purushottam Timalsina hotel Jampa private limited 25,000, hotel Holy Himalaya Jyoti Adhikari 50,000, Pampha Dhamala Langtangri trek and expedition 20,000, Ramchandra Giri Jaibar holidays Prali 25,000, Shivhari Sapkota 30,000, Lila Shrestha creative industry 10,000, Bhavi Sharma real therapy 10,000, Thakurraj Pandey first environment trek 5,125, Himalayan waves journey 40,000, Himalayan social journey 40,000, Taranath Lamichhane Lions Club of Kathmandu 10,000, Balram Thapa Manaslu tourism 5,000, Krishna Dawadi back paper loss 5,000, Namraj Amgai 10,000, Vishnu Dahal 5,005, Rajaram Pandey 5,000, outfitter Nepal trekking 15,000, Ramchandra Lamichhane Hariram Regmi 5, Hariram Regmi 5,000, Ramchandra Lamichhane dream Tibet travel 7,000, Samsara resort hotel 10,000, princess travel 15,000, river fun bridge resort 10,000, Api Himalaya trek and Prali 5100, Saroj Neupane behind the living trek 5,000, Surendra Lamichhane plus Mukti Pandey 10,000। सबै गरेर मसँग 2,32,105 नगद र 5,83,125 चेक मसँग यहाँ उपलब्ध छ। यो रकम हस्तान्तरण गर्नु हुन
ग्रुपहरू आउनु न।
सबैमा म हार्दिक नमस्कार भन्न चाहन्छु सीताराम धुर्मुसको तर्फबाट। स्वर अलिकति असजिलो भइरहेछ, घाँटीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद यो अभियानमा साथ दिनुभएकोमा। जुन भावना, जुन उद्देश्यका साथ हामी अगाडि बढेका छौँ, यो अभियान संयुक्त अभियान पनि हो। विशेष गरी स्वास्थ्य मन्त्रालयको अभियान पनि हो, वीर हस्पिटलको अभियान पनि हो र हामी अभियन्ताहरूको अभियान पनि हो। यो त्रिपक्षीय अभियान हो। त्रिपक्षीय अभियान लिएर अगाडि बढिरहँदाखेरि एउटा सुसमाचार बाँड्नका लागि, सकारात्मक सन्देश प्रवाह गर्नका लागि र सचेतना जगाउनका लागि हामी यो वीर हस्पिटलमा काम गरिरहेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसन सक्रिय भएर काम गरिरहेछ, तर धेरै अभियन्ताहरूसँग सहकार्य गर्दै अगाडि बढेको छ। विशेष गरी खेम शर्माजी, जो एयरपोर्ट सफाइ र पशुपति सफाइमा एउटा अतुलनीय योगदान पुर्याउनु भएको, एउटा नमुना प्रस्तुत गर्नुभएको, उहाँको टिम पनि छ सफाइको। बागमती सफाई अभियन्ताहरू हुनुहुन्छ यहाँ, भद्रगोल टेलिफिल्म समूह, सिस्नुपानी नेपाल हाँस्यव्यङ्ग्य समूह लगायत धेरै सामाजिक सञ्जालका विभिन्न समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायत विभिन्न समूहका साथीहरू यहाँ सक्रिय भएर अहोरात्र खटिरहनु भएको छ। मात्रै के भन्दाखेरि केही परिवर्तन गरौँ र वीर हस्पिटललाई साँच्चीकै एउटा नमुना हस्पिटलको रूपमा अगाडि बढाउँ। प्राइभेट हस्पिटलमा जे सेवा सुविधा हामीले देख्छौँ भोग्छौँ, त्यस्तै एउटा यो सरकारी हस्पिटलभित्र पनि त्यही मोडल चाहिँ प्रस्तुत गरौँ भनेर चाहिँ यो त्रिपक्षीय एउटा सहमति अन्तर्गत अगाडि बढेको छ।
फेरि के त्यो माइक।
वीर हस्पिटल परिवारको तर्फबाट पनि यहाँ हरेक डिपार्टमा जो जो हुनुहुन्छ उहाँहरू सक्रिय भएर काम गरिरहनु भएको छ।
मन्त्रालयको तर्फबाट एउटा समन्वयकारी भूमिका निर्वाह भएको छ र हामी फाउन्डेसनको तर्फबाट आज 17 दिन भयो रङ रोगन र मेन्टेनेन्सको काम गरेको र हामी दैनिक जस्तो यहीँ नै छौँ। बिहान पनि छौँ, दिउँसो पनि छौँ, राति पनि छौँ। किन छौँ भन्दाखेरि हामी एउटा जिम्मेवार नागरिकको दायित्व र कर्तव्य निर्वाह गरिरहेका छौँ, त्यो वहन गर्दै अगाडि बढिरहेका छौँ। अनेसपूर्वक काम गर्नुपर्छ। जसको जे जे जिम्मेवारी हो त्यो जिम्मेवारी लिएका मान्छेले अनेसपूर्वक काम गरिदिएको थियो भने मात्रै पनि हामी अभियन्ता भएर काम गर्नुपर्ने अवस्था आउँदैन थियो होला, मुलुक बन्न धेरै बेर लाग्दैन थियो होला। र समग्र यो एउटा राष्ट्र निर्माणको प्रक्रिया हो र सम्भव छ, असम्भव भन्ने चिज कुनै पनि छैन है भन्ने एउटा सन्देश प्रवाह गर्नका लागि पनि वीर हस्पिटलको छुट्टै महत्त्व छ, एउटा ऐतिहासिक महत्त्व छ। 128 वर्ष पुरानो हस्पिटल, सबैको साझा हस्पिटल र यसलाई चाहिँ सधैँभरि जीवित राख्न आवश्यक छ। र यो हस्पिटल सुध्रिनु, यो हस्पिटल राम्रो हुनु, सफा हुनु, यो बाहिरी आवरण मात्रै सफा भएर हुँदैन, भित्री आवरण पनि सफा हुनुपर्छ, यसको सिस्टमै सचिनुपर्छ। र हाम्रो अभियान भनेको सिस्टम पनि सचाउने अभियान हो र त्यही खालको चाहिँ वातावरण यहाँ सबै हस्पिटलले पनि गर्नुपर्छ भन्ने हिसाबमा डाइरेक्टर साहबसँग पनि हामी रेगुलर छलफल गरिरहेका छौँ कि एउटा सिस्टम बसालौँ, जसको जे जे ड्युटी छ त्यो टाइममै ड्युटी पुरा गरौँ। 9 to 5 duty छ भनेदेखि डाक्टर साहबहरू पनि हस्पिटलमा 9 बजेदेखि 5 बजीसम्म भेटिनु पर्यो। दुर्गम दुर्गम ठाउँबाट चाहिँ यहाँ चाहिँ बिरामीहरू आउनुहुन्छ, यहाँ दिनानुदिन उहाँहरूलाई चाहिँ बस्नलाई गाह्रो हुन्छ। जुन उद्देश्यका साथ आउनु भएको छ छिटो चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गरौँ, छिटो उहाँहरूलाई सेवा दिउँ। होइन, यो सबैको हस्पिटल, विशेष गरी गरिब दुखीको हस्पिटल, यहाँ धेरै बिरामीहरूको चाप हुन्छ। दिउँसो त यहाँ भिडभाड देख्दाखेरि अत्यास पनि लाग्छ, किनभने बाध्य हुनुहुन्छ। यो जस्तो राम्रो र के अरे सबै सेवा सुविधा सम्पन्न हस्पिटल सायद छैन होला, सबै सुविधा यहाँ छ, तर त्यसलाई सिस्टमेटिक बनाउन सकियो भनेदेखि धेरैलाई राहत प्रदान गर्न सकिन्छ। र हामी त्यो उद्देश्यका साथ, यो पवित्र उद्देश्यका साथ पुण्य कामका लागि यहाँ जोडिएका छौँ। र म नकारात्मक टिका टिप्पणी किन गर्दिनँ भने हिजोको अवस्थामा हस्पिटल कस्तो थियो, के अवस्थामा थियो भन्ने कुरा यहाँहरू सबैलाई थाहा भएकै हो। अब हामीले पुरानो कुरा झिक्ने भन्दा पनि नयाँ सिस्टमेटिक ढङ्गले कसले के के सपोर्ट गर्न सकिन्छ, कुन कुन डिपार्टमा सहयोगी बन्न सकिन्छ, सबै मिलेर वीर हस्पिटललाई राम्रो बनाऊ। वीर हस्पिटलको धारणा पनि नेगेटिभ तरिकाले चाहिँ अगाडि बढ्ने भन्ने छैन, पोजिटिभ तरिकाले अगाडि बढ्ने छ। डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, हरेकचोटि हामीले छलफल गर्दाखेरि उहाँको इनर्जी देखेर हामी धेरै प्रभावित पनि छौँ। त्यसैले गर्दाखेरि यो हस्पिटलको इनर्जी पनि पोजिटिभ भइरहने र हामी अभियन्ताको इनर्जी त त्यसै पनि पोजिटिभ छ, मन्त्रालयको इनर्जी पोजिटिभ छ भनेदेखि रिजल्ट त ल्याउन त ठुलो कुरा भएन नि। जे बोलेका छौँ, जे बाचा गरेका छौँ, नमुना हस्पिटल बनाउने भनेका छौँ, सबैको प्रयासले, सबैको खटाइले नमुना हस्पिटल हुनेछ र अझै टाइम लाग्छ, अझै हामी यहाँ रहनेछौँ। किनभनेदेखि यो परिकल्पना जे थियो त्यो परिकल्पनाभन्दा फरक चाहिँ के भएको छ भनेदेखि सुरुमा प्रारम्भिक चरणमा हामी मात्र सफाइका लागि प्रवेश गरेका थियौँ। माननीय मन्त्रीज्यूले पनि वीर हस्पिटललाई सफाइको नमुना हस्पिटल बनाउने भनिरहँदा हामी त सरकारलाई सघाउन हिँडेका अभियन्ताको हैसियतमा यहाँभित्र प्रवेश गरिरहँदाखेरि यसको संरचना एक त पुरानो, धेरैतिर अँध्यारो देखिने, तल मात्रै सफा गरेर नदेखिने, टोयलेट मात्रै सफा गरेर चाहिँ साँच्चीकै नमुना प्रस्तुत गर्न अलिक गाह्रो होला जस्तो लागेर हामी अभियन्ताहरूले चाहिँ छलफल गरेर होइन यो रङरोगन पनि गरौँ, मर्मत सम्भार पनि गरौँ, बिजुलीका तारहरू अव्यवस्थित तरिकाले लत्रिरहेका थिए, टेलिफोनका तारहरू, इन्टरनेटका तारहरू लत्रिरहेका थिए, यसलाई व्यवस्थित गरौँ, सबै चिजलाई व्यवस्थित गरौँ र सिस्टमेटिक बनाउँ भनेपछि रङरोगनको प्रक्रिया सुरु भयो। पहिले योजना बनाएर हुन त हामीले हरेक बस्ती बनाउँदाखेरि पनि पहिले सबै मास्टर प्लान बनाएर यति बजेट लाग्छ भनेर क्यालकुलेसन गरेर एस्टिमेट गरेर हामी जाँदैनथ्यौँ। हाम्रो स्टाइलै अलिक फरक छ। अरू र हामीमा फरक के छ भने हामी पहिला फिल्डमा काम सुरु गर्छौँ, त्यो पछाडि अपिल गर्छौँ, यति लाग्छ, यति काम सकियो भन्छौँ। त्यही स्टाइललाई यहाँ पनि फलो गरेका हौँ। र अहिले यहाँ काम गर्दै जाँदाखेरि यति धेरै कोठाहरू, यति धेरै ठाउँमा चाहिँ मेन्टेन गर्नुपर्ने देखियो। भित्तोहरूमा धेरै ठाउँमा सिपेज छ, बिल्डिङ पुरानो भएर पनि त्यसलाई ध्यान गरिएन होला। जुन डिपार्टले चाहिँ जिम्मेवारीपूर्वक काम गर्नुपर्ने थियो त्यो डिपार्टले काम गरेन कि अथवा के भयो, त्यो कारणले त्यो सिपेज भएको ठाउँमा चाहिँ रङ 4 चोटि 5 चोटि पनि लाउनु पर्ने अवस्था छ। र हामीले मिहिनेतका साथ यो हल अहिले रङ लगाएको हल हो, हेर्नुहोस् कति उज्यालो छ। कुन कुन ठाउँबाट चाहिँ कस्तो कलर युज गर्दाखेरि चाहिँ लाइट निस्किन्छ अथवा उज्यालो देखिन्छ भन्ने हिसाबमा हामीले त्यो डिजाइन पनि गर्नुपर्ने भएको कारणले पछि चाहिँ हामीले विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट चाहिँ यसलाई सबै चिजलाई चाहिँ राम्रो बनाउने हिसाबमा एउटा परिकल्पना गऱ्यौँ, मेन्टेनेन्सदेखि लिएर रङरोगनको। त्यसले गर्दाखेरि ढिलासुस्ती पनि भइरहेछ। हामीले जे बाचा गरेका छौँ त्यो पुरा गर्न सकेका छैनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। हामीले 15-20 दिनमा सकिन्छ भनेको थियौँ, 15-20 दिनमा, आज 17 दिन भयो, यही ओपिडी वा बिल्डिङमा मात्रै हामीले भित्रको रङ लगाएका छौँ। 3-4 दिनभित्रमा सकिन्छ। बाहिर पनि रङ सुरु भएको छ र सबैतिर रङ रोगन लाएर बाहिरी आवरण सफा सँगसँगै भित्री आवरण पनि सफा गर्ने हिसाबमा चाहिँ हामीले सबै विषयहरू यो गर्दाखेरि चाहिँ भित्री आवरण पनि सचिन्छ, राम्रो सन्देश जान्छ भनेर डाइरेक्टर साहबसँग छलफल पनि गरेका छौँ, हस्पिटलको म्यानेजमेन्टसँग छलफल पनि गरेका छौँ र केही दिनभित्रमा, केही महिना दिनभित्रमै त्यो एउटा राम्रो सन्देश जानेछ। वीर हस्पिटल पहिलाकै हस्पिटल हो र वाउ कस्तो राम्रो हस्पिटल भएछ, अहिले त नयाँ सिस्टम पनि आएछ, ढिला सुस्ती रहेनछ, सबैले ड्युटी आवरमा काम पनि गर्नुभएको छ, कस्तो राम्रो सिस्टम बस्यो, अब त सबै सरकारी हस्पिटलमा यस्तै सिस्टम बस्छ, देशैभरि यो सिस्टम बस्छ र देश चाँडै बन्छ भन्ने हिसाबमा चाहिँ त्यो सन्देश पनि जानेछ। किनभने अहिले त स्थायी सरकार पनि आइसकेको छ, सरकार पनि छिटो स्पिडका साथ काम गर्ने भनेर विभिन्न योजनाहरू बनाएर अगाडि बढेको छ। ती योजनाहरूलाई कार्यान्वयन गर्नका लागि हामी जिम्मेवार नागरिकको हैसियतले हामी चाहिँ एउटा अभियन्ताको हिसाबमा सपोर्टिङ गर्दै अथवा सपोर्ट गर्दै अगाडि बढ्नेछौँ। हाम्रो अभियानै सरकारलाई सघाउने अभियान हो, हामी मात्र अभियन्ता हौँ। जहाँ जहाँ हाम्रो आवश्यकता हुन्छ त्यहाँ त्यहाँ हामी पुग्छौँ। हामीलाई खट्न गाह्रो छैन, हामी अहोरात्र खट्छौँ। म अहिले अस्वस्थ छु, एन्टिबायोटिक औषधि खाइरहेको छु, दुईवटा औषधि खाइरहेको छु, एउटा घाँटीको इन्फेक्सनको, एउटा पेटको औषधि खाइरहेको छु। र पनि मलाई आफ्नो स्वास्थ्यको चिन्ता भन्दा पनि मलाई देशको चिन्ता छ र देशको चिन्ता हरेक नागरिकमा छ र सबैले चिन्ता गर्दै सबैले मेरो दायित्व यो हो, म गर्न सक्छु, म जसरी पनि जुनसुकै चिजको पनि सामना गर्दै, जुनसुकै चुनौती च्यालेन्जको पनि सामना गर्दै अगाडि बढ्छु भन्यो भने सबै चिज सम्भव छ।
मेरो देश मेरो दायित्व।
र अन्तिममा यहाँहरूलाई धेरै धन्यवाद। छोटो समयको बसाइमा पनि यहाँहरूले यो भित्रको मर्म र यो भित्रको भावनालाई बुझ्दै तपाईँहरूले चाहिँ यति धेरै सपोर्ट गर्नुभयो र यो सम्भवतः यो वीर हस्पिटल सफाइमा लागिरहँदा जुटिरहँदा हामी अभियन्ताको हिसाबमा मात्रै प्रवेश गरेका थियौँ, पछि मात्रै हामी संस्थागत हिसाबमा अगाडि बढ्नुपर्ने देखिसकेपछि हामीलाई अपिल गर्न पनि गाह्रो भइरहेको अवस्था के भन्दा हरेक परियोजना आँट गर्दाखेरि यसलाई यति पैसा लाग्छ, यसलाई यति सहयोग गरिदिनुहोस् भनिरहँदा आफूलाई पनि गाह्रो र अड फिल भइरहेछ। तर हामी विवश छौँ, हामीलाई परिवर्तन चाहिएको छ। हामी जुन जुन क्षेत्रमा हाम्रो आवश्यकता छ त्यहाँ हामीले काम गर्नै पर्छ, किनभने हाम्रो मन नै सोसियल भइसकेको छ। हामी समाज रूपान्तरण गर्छौँ, राष्ट्र बनाउँछौँ भनेर हिँडेका अभियन्ता भएको कारणले हामीले यो चिजलाई चाहिँ गर्नैपर्छ भन्ने लाग्यो। त्यही हिसाबमा चाहिँ अब चाहिँ हामी अपिलै पनि गर्छौँ र यो पहिलो ठुलो रकम यहाँहरूले सहयोग गर्नुभएको छ। अहिलेसम्म डोनेसनबाट करिब करिब 7 लाख जुटेको थियो र यो 8 लाख गर्दाखेरि 15 लाख बराबरको चाहिँ हामीलाई सहयोग जुटिसकेको छ र यहाँभित्र चाहिँ खर्च चाहिँ लगभग लगभग हिजोको मितिले हामीले हिसाब गर्दा 47 लाख बराबरको चाहिँ काम भइसकेको छ र सबै ठाउँमा उधारो कारोबार छ र 7 लाख जति जुटेको त्यो खर्च भइसकेको छ। हामीले जहाँबाट रङ र योसँग सम्बन्धित सामग्री ल्याएका छौँ त्यहाँ लगभग लगभग 20-22 लाख बराबरको चाहिँ त्यहाँ उधारो छ र यो जति पनि अहिले 82 जना पेन्टरहरूले काम गरिरहनु भएको छ, 12-13 जना इलेक्ट्रिसियन भोलिन्टियरहरूले काम गरिरहनु भएको छ। उहाँहरूलाई अहिले बिदाबारी गर्नु पऱ्यो र अहिले पेमेन्ट गर्नु पऱ्यो। लगभग 47 लाख हामीले जुटाउनु छ र यो लाख चाहिँ अझै थपिन्छ किनभने काम त धेरै छ। र अहिले हामीलाई रङको लागि सपोर्ट चाहिँ केएमपी जापान कम्पनीले चाहिँ यो ओपिडी वार्डको बाहिरको लागि रङको लागि सपोर्ट गर्नुभएको छ र महालक्ष्मी पेन्ट्सले चाहिँ अर्को बिल्डिङको बाहिरको रङको लागि सपोर्ट गर्नुभएको छ। अझै हामीलाई रङ सहयोग गर्न चाहने इच्छुक कम्पनी सङ्घ संस्थाहरूले पनि सम्पर्क गर्नलाई अनुरोध गर्दछु।
मेरो प्रश्न छ तपाईँलाई, जस्तो श्रावण महिनामा चाहिँ यो वीर हस्पिटल चाहिँ 129औँ वर्षमा प्रवेश गर्दैछ होइन, त्यति बेला चाहिँ यो ओपनिङ गर्ने तयारी हो या होइन तपाईँहरूको, होइन? एउटा टाइम त्यो पुर्या हो कि? र अर्को कुरो चाहिँ यत्रो खर्च भइसक्यो, एउटा टार्गेट पोइन्ट त होला नि त। धुर्मुस सुन्तली फाउन्डेसनले धेरैवटा काम गरिसक्यो, वीर हस्पिटलको लागि यति पैसा आवश्यक पर्छ भनेर आज भनिदिनु होला दर्शकहरूलाई।
अब
टार्गेट पोइन्ट कति हो, कति चाहिन्छ र कति पैसा हुँदाखेरि चाहिँ हामी यो काम सक्छौँ, नमुना हस्पिटल बनाउन सक्छौँ भन्ने छ क्यालकुलेसन यहाँको?
म एक्ज्याक्ट चाहिँ हामीले यति नै भनेर भन्न नसकेको अवस्था चाहिँ के भन्दाखेरि जति भित्र गयो त्यति भास छ क्या होइन। रङको पनि एक ताल लाउने दुई ताल लाउने थियो भनेदेखि यति पैसा लाग्ने रहेछ भनेर डाइरेक्ट एस्टिमेट अन्तर्गत पाउन सकिन्थ्यो होइन। यो त चारचोटि पाँचचोटि लाउनु पर्ने अवस्था छ, फुर्किँदै होइन, फेरि एकचोटि लायो फेरि फुलेर आउँछ, सिपेज छ धेरैतिर, अनि फेरि तिन चारचोटि लगाइरहँदाखेरि ठ्याक्कै यति लाग्छ भन्ने अनुमान गर्न हामीले सकेका छैनौँ।
मलाई लाग्छ 1 करोडभन्दा कमैमा सकिन्छ, तर त्यो बिचमा कतिमा सकिन्छ, किनभने हामी थोरै रकममा सक्ने भन्ने हिसाबमा पहिला पनि त्यसरी प्लानिङ गरेर अगाडि बढ्थ्यौँ। यहाँ पनि मलाई ठ्याक्कै यतिमा सक्छु भनौँला, भोलि त्योभन्दा बढी लाग्ला, तर कति लाग्छ हामी सार्वजनिक गर्दै जान्छौँ। अहिले मैले जति लागत लागेको छ त्यति मैले सार्वजनिक गरेँ। अब भोलिका दिनमा अब अर्को बिल्डिङ पनि उत्तिकै यहाँ जस्तो छ त्यस्तै नै छ त्यहाँको अवस्था पनि, होइन? त्यो त सबै चिजले चिटिक्क बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि 1 करोडभन्दा कमीमै सम्पन्न हुन्छ जस्तो।